राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको दोस्रो दिन आज नेतृत्व चयनको प्रक्रिया सुरु हुँदैछ। आजको बन्द सत्रमा तीन अध्यक्षले हिजो प्रस्तुत गरेका राजनीतिक, सामाजिक तथा आर्थिक कार्यपत्रहरूमाथि पनि छलफल हुने कार्यतालिका छ। पदाधिकारी चयनका लागि विधान संशोधन प्रस्ताव भने हिजै अनुमोदन भइसकेको छ। कार्यपत्रमाथिको छलफल सकेर चुनावको लागि उम्मेदवारी मनोनयन दर्ता प्रक्रिया सुरु हुने राप्रपाले जनाएको छ। यही विषयमा कुरा गर्नको लागि राप्रपा महाधिवेशन स्थल भ्रिकुटी मण्डप, काठमाडौँको भ्रिकुटी मण्डपबाट सहकर्मी दिपा दाहाल सम्पर्कमा छिन्। दिपाजी, राप्रपाको महाधिवेशन अन्तर्गत आज दोस्रो दिन बन्द सत्र सुरु भयो भएन, सुरु भएको भए बन्द सत्रमा के हुँदैछ?
विकासजी, आज राप्रपाको महाधिवेशन अन्तर्गत झन्डै 1.5 घण्टा ढिलो बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा हिजो पेश गरिएका खास गरी विधान मस्यौदा र तीन अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदनहरूमाथि विस्तृत छलफल भयो र ती प्रतिवेदन र विधान मस्यौदा पारित भएको जानकारी मैले पाएको छु भर्खरै मात्र। यति बेला 77 जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले आफ्नो भनाइहरू राखिराख्नु भएको छ। त्यहाँ विभिन्न इस्युहरू उठाइएको छ। खास गरी राप्रपाको स्पष्ट एजेन्डा भएन, राप्रपाका शीर्ष नेताहरूले आफ्नो दोहोरो चरित्र देखाए, दोहोरो चरित्र प्रदर्शन गरे भन्नेमा पनि प्रतिनिधिहरूले आफ्नो भनाइ राखेका छन् र पछिल्लो पटक विवादित बनेको एमसिसीका विषयमा पनि स्पष्ट धारणा पार्टीले बनाउनुपर्छ भन्ने माग पनि यहाँ उठेका छन् र प्रतिनिधिहरूले बोल्ने क्रम जारी छ। साथसाथै अब आज यता बन्द सत्र सुरु भइरहेका बेला, बन्द सत्रमा छलफल भइरहेका बेला यो भ्रिकुटी मण्डप नजिकै रहेको राष्ट्रिय सभागृहमा निर्वाचन समितिले आजै अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरेको छ। महाधिवेशन प्रतिनिधि नै मतदाता हुने भएकोले यसमा धेरै कठिनाई नहुने जानकारी हामीले पाएका छौँ। विधानले 1 अध्यक्ष, 8 उपाध्यक्ष, 6 महामन्त्री, 1 कोषाध्यक्ष, प्रवक्ताहरू, सहमहामन्त्री 7, सहायक महामन्त्री 7 जना, सहायक कोषाध्यक्ष 1 जना गरी 32 जनाको पदाधिकारीको समूह बनाउने भनिएको छ। तर प्रवक्ताको संख्या नतोकिएका कारणले गर्दाखेरि यो संख्या थप घट हुने देखिन्छ। चुनावको कुरा गर्दाखेरि विकासजी, यति बेला चुनाव नै हुने भन्ने खालको जानकारी हामीले पाएका छौँ। अध्यक्षमा 1 निर्वाचन हुने, उपाध्यक्षमा 4 जना 1 महिला सहित भनिएको छ। त्यसैगरी महामन्त्री 3 जना, जहाँ चाहिँ 1 जना महिला सहित निर्वाचन हुने कार्यतालिका मैले पाएको छु। चुनावमा जम्मा 149 जना केन्द्रीय सदस्यको चयन हुनेछ, जसमा 25% अर्थात् 50 जना मनोनयन गर्ने तयारी पनि भइरहेको छ। यो निर्वाचित अध्यक्षले मनोनयन गर्ने भनिएको छ। अहिलेसम्म विशेष गरी अब 12 बजेबाट निर्वाचन प्रक्रिया अगाडि बढ्ने भन्ने हामीले जानकारी पाएका छौँ। तर निर्धारित समयमा बिहान कार्यक्रमहरू अगाडि नबढेको कारणले गर्दाखेरि समयमै यी कार्यक्रम अगाडि बढ्छन् भन्नेमा चाहिँ शङ्का छ विकासजी।
दिपाजी, पदाधिकारीका प्रतिस्पर्धीहरू प्यानलै बनाएर जाने खालका चर्चाहरू पनि चलेका छन् र अर्कोतर्फ हेर्ने हो भने पुराना पुस्ताको प्रतिनिधित्व गर्ने कमल थापा जो अध्यक्षका प्रतिस्पर्धी, त्यसै गरी नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने राजेन्द्र लिङ्गदेन समूहलाई शीर्ष नेताहरू जो यो प्रतिस्पर्धामा सहभागी छैनन्, राप्रपाका शीर्ष नेताहरू कसको के समर्थन छ भन्ने कुरा पनि जोडिन्छ, यो बारेमा पनि बताइदिनुहोस् न।
यो बारेमा केही स्पष्ट दृश्यहरू देखिएका छन् भने केहीमा स्पष्ट हुन अझै बाँकी देखिन्छ। बिहान मैले पाएको सूचना अनुसार अहिलेका अध्यक्ष कमल थापा जो फेरि पनि नेतृत्वमा दोहोरिने मनसाय रणनीतिका साथ उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, उहाँलाई साथ दिने भनेर जुन अनुमान गरेका अहिलेकै अध्यक्ष पशुपति शमशेर राणा जो हुनुहुन्छ उहाँले दिने भन्ने कुरा थियो। तर बिहान साथ दिने भन्दै गर्दाखेरि लिङ्गदेन समूहले चाहिँ राणाको समर्थन चाहिँ हामीलाई छ भनेर दाबी पनि गरेको थियो लिङ्गदेनको समूहले। तर अहिलेसम्मको परिस्थिति हेर्दा र यहाँ अन्य नेताहरूसँगको कुराकानीको आधारमा मैले के भन्न सक्छु भने कमल थापालाई पशुपतिको साथ छ। त्यसकारणले पनि मैले यो भन्न यस कारणले पनि मैले यो भन्न गइरहेको छु कि यहाँ प्यानल हुने स्पष्ट दृश्यहरू देखिएको छ। जस्तो प्यानलै हुने भन्ने कुरामा चाहिँ पछिल्लो जानकारी अनुसार थापाको प्यानलबाट विक्रम पाण्डेले उपाध्यक्षमा उम्मेदवारी दिने तयारी भइरहेको मैले यहाँ जानकारी पाएँ। यही प्यानलबाट बुद्धिमान तामाङ, ध्रुव प्रधान पनि उपाध्यक्षमा उम्मेदवारी दिने तयारी गरिएको छ। उहाँले उम्मेदवारी दिने तयारी भइरहेको छ। महिला उपाध्यक्षमा रोशन कार्कीले उम्मेदवारी दिने तयारी भइरहेको छ। यसरी हेर्दाखेरि थापाको निकट मानिने नेताहरूले उपाध्यक्षमा उम्मेदवारी दिने तयारी गरिरहेका कारणले गर्दाखेरि पनि अब पशुपतिको साथ कमल थापालाई नै हुने भन्ने हामीले अड्कलबाजी गर्न सक्छौँ भने अब अर्कोतिर अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले लिङदेनलाई नै साथ दिने भनेर यसअगाडि नै घोषणा गरिसकेको अवस्था छ। त्यसैले अबको नेतृत्वको निर्वाचन अर्थात् नेतृत्वको चयन चाहिँ तीव्र प्रतिस्पर्धा रस्साकसीमा अगाडि बढ्ने अनुमान गरिएको छ। तर पनि अब आगामी गतिविधि कसरी अगाडि बढ्छन्, नेताहरूको आफ्नो अडान कायम रहन्छ कि रहँदैन, त्यो पनि हामीले जानकारी लिइराख्नुपर्ने हुन्छ होला। विकासजी,
दिपाजी, दुवै प्रतिस्पर्धीको राजनैतिक एजेन्डा त एउटै छ, तैपनि मतदातालाई आकर्षित गर्नको लागि उनीहरूले चाहिँ के कस्ता विषयहरू अघि सारेका छन्?
एजेन्डा केलाउने हो भने थापा र लिङदेन बीच त्यस्तो फरक पाइँदैन, किनभने उनीहरूको एजेन्डा भनेको हिन्दू राष्ट्र बनाउने, संवैधानिक राजतन्त्रतर्फ अगाडि बढ्ने भन्ने नै हो। तर पनि पछिल्लो पटक लिङदेनले आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दा खास गरी अहिलेको देशको समसामयिक राजनैतिक परिस्थितिलाई निहाल्दै विभिन्न किसिमका युवाहरूलाई आकर्षण गर्ने गरिकन कार्यक्रमहरू अगाडि बढाएको पाइन्छ भने कमल थापाले पनि त्यसको प्रतिस्पर्धा गरेको पाइन्छ। एजेन्डा केलाउँदाखेरि एजेन्डामा खासै फरक छैन विकासी, तर पनि लिङदेनप्रति चाहिँ अलिकति बढी मतदाताहरू आकर्षित भएको हो कि भन्ने यो चुनावी माहौलले देखाउँछ। किनकि तपाईँले यो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ यहाँ चुनावी माहौल कति गरमागरम भइरहेको छ भन्ने, किनभने यहाँ बिहानैदेखि लिङदेनलाई जिताउने भन्नेहरूको एउटा समूह प्रतिस्पर्धा गरिरहेको छ, एउटा समूहले प्रचार प्रसार गरिरहेको छ भने अर्को समूहले थापालाई नै जिताउनुपर्छ भन्ने पनि छ। यसअगाडि मैले विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरिरहेर आउनुभएका, विभिन्न क्षेत्रमा प्रतिनिधित्व गरेर यहाँ आउनुभएका प्रतिनिधिहरूसँग पनि लामो कुराकानी गरेको थिएँ। प्रतिनिधिहरूको भनाइ बुझ्दाखेरि प्रतिनिधिहरू एउटा समूह चाहिँ पुरानो पुस्तालाई एकपटक फेरि पनि चान्स दिनुपर्छ, पुरानो पुस्ताले फेरि पनि नेतृत्व गर्न पाउनुपर्छ भन्ने छ भने अर्को समूहले अब नयाँ पुस्ताले राप्रपालाई हाँक्नुपर्छ, किनकि नेपालमा जुन किसिमबाट राजनीतिक दृश्यहरू बदलिएका छन्, परिस्थिति बदलिएको छ, त्यो परिस्थिति बदलिएको परिस्थितिसँग सामना गर्दै आफ्नो पार्टीका एजेन्डा स्थापित गर्नका लागि नयाँ पुस्ता आवश्यक छ। खास गरी युवाले पार्टी हाँक्नुपर्छ भन्ने आवाज पनि यो बीचमा सुनिन्छ। अब हेरौँ अब कसरी अगाडि बढ्छ, त्यो महाधिवेशन सकिँदै गर्दा, निर्वाचन अगाडि बढ्दै गर्दा स्पष्ट जानकारी होला।
हस्, धन्यवाद। उनी थिइन् सहकर्मी दिपा दाहाल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको काठमाडौँको भृकुटी मण्डपमा महाधिवेशन जारी छ। आज दोस्रो दिन बन्द सत्र सुरु भएको छ। सँगै आजैबाट नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया पनि सुरु हुने बताइएको छ। यी लगायतका विषयमा जानकारी गराउँदै